सबै घरबारहरू भत्काएको थियो। त्यस्तै गरी यहाँका स्थानीय बासिन्दाहरूको जसरी मन भत्किएको छ,
दुःख सुखले जोडेका ती घरबारहरू पनि अहिले यस्ता दैविक विपत्तिका कारण।
ज्याला मजदुर गरेर घर बनाएको थियो। अब ज्याला मजदुर गर्दा गर्दै अब घर पनि गयो।
बिजोग अवस्था छ। यो घरभित्रको दृश्य हो। घरभित्र सबै यो हिलो अनि बाढी पसेको कारणले गर्दाखेरि बिस्तारा अनि यस्तो भएको छ।
हाम्रो घर मात्रै घुम्यो, मान्छेको परिवार परिवार घुमिरहेछ। अब त्यो चित दुःख नै हुँदैन, के गर्ने अब। भए पनि एउटा घाँस बास छैन, अब कहाँ बस्ने, के खाने, केही छैन, केही छैन।
यहाँ माथिबाट आइसकेपछि यहाँ धेरै घरहरू थिए, यहाँ भएका घर जति सबै सोत्र्यान पारेर सोरेर यहाँका घरका नाम निशाना केही पनि नराखेर जुन त्यहाँ तल भोटेकोशी एउटा ठुलो नदी छ, त्यो नदीबाट सबै बगाएर गएको थियो। देखिरहनु कहिले बाढी कहिले भूकम्प यस्ता विभिन्न प्रकृतिका प्रकोपहरूले गर्दाखेरि
अलिकति भावुक देखेँ मैले दिदीको आँखामा अलिकति आँसु छ, बोल्न सक्नु भएको छैन, किन दिदी?
अनि घर सर छैन, बस्ने ठाउँ छैन, अनि के गर्ने त?
दर्शकबिनहरू नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु सिन्धुपाल्चोकबाट। म सन्तोष पौडेल तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकबिनहरू, हामीहरू सिन्धुपाल्चोकमा जसरी बाढी अनि पहिरोले यहाँका स्थानीय बासिन्दाहरूको घरबार सबै समेटेर लिएर गएको थियो, सबै घरबारहरू भत्काएको थियो, त्यस्तै गरी यहाँका स्थानीय बासिन्दाहरूको जसरी मन भत्किएको छ, त्यो भत्किएका ती मनहरूको रिपोर्टिङ जस्ताको तस्तै तपाईँहरूमाझमा निरन्तर फलोअप रिपोर्टहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
दुःखद घडी छ साँच्चीकै। यतिखेर घरबार गुमाउनु भएको छ उहाँले, घरबार गुमाइसक्दा उहाँहरू कहाँ बसिरहनु भएको छ, के खानु भएको छ भन्ने कुराहरूमा धेरैको गुनासोहरू अहिले आइरहेको छ। धेरै मनकारी व्यक्तिहरूले पनि सहयोग गर्न चाहनु भएको छ, तर सहयोग यहाँसम्म ल्याउन सक्ने अवस्था पनि छैन। यद्यपि हामीले पनि सहयोग गर्न खोजिरहेका छौँ, सहयोग ल्याएका छौँ, तर सहयोग बाटोमै रोकिएको छ, किनकि यहाँसम्म न हामीले बोकेर ल्याउन सकिन्छ न त कुनै गाडी नै आउँछ। दर्शकबिन, पक्कै पनि सम्बन्धित राज्यले पनि यस विषयमा धेरै ध्यान पुर्याउन जरुरी छ, किनकि उहाँहरू जसले घरबार गुमाउनु भएको छ भोलिको दिनमा उहाँहरूलाई कस्तो खालको व्यवस्थापन हुनुपर्छ र कसरी उहाँलाई व्यवस्थापन गरिन्छ भन्ने पनि धेरैको मनमा प्रश्नहरू उठिरहेको छ। र यसै विषयमा रहेर थोरै दिदीसँग कुराकानी गर्नेछु। र दिदी जुन ठाउँमा बसिरहनु भएको छ त्यही ठाउँमा दिदीको घर थियो भन्दा आज घर बेघर हुनुभएको छ। साँच्चीकै एकदम योभन्दा ठुलो मान्छेलाई दुःख कुराहरू के हुनेछ र म दिदीसँग कुराकानी गर्नेछु। दिदी नमस्कार।
नमस्कार।
दिदी, अब जस्तै बाढी आउँदा म यतापट्टि घरको चाहिँ भित्तामा अडेस लाएर बस्यौँ, मेरो बुढा मेरो बच्चाहरू, नत्र हामी पनि जान्थ्यौँ भन्नुभएको छ होइन?
हो, बाहिर भएपछि हामी पनि लान्थ्यो, अनि हामी त्यहाँ बस्यो भएर अनि अलि सुरक्षा भयो।
अलिकति
अनि उतापट्टि खोला गइसकेपछि हामी उता भाग्यौँ।
कति बजेको समयमा त्यस्तो थियो?
12 बजी, बाहिर ठ्याक्कै 12 बजी।
12 बजे। तपाईँहरू त्यतिखेर के गरिरहनु भएको थियो? अलिकति
म सुतेको थिएँ, मेरो बुढा चाहिँ, अनि म अलि खेलेर बसेको थिएँ।
ए भनेपछि हजुर सुतिसक्नु भएको थियो?
नानी पनि सुतेको थिएँ, म पनि सुतेको थिएँ।
बाढी आउँछ भन्ने यहाँहरूलाई थाहा थियो अथवा थाहा थिएन, के थियो?
थाहा थिएन, अब थाहा भयो भने त पहिल्यै भएको थियो, थाहा भएर अनि किन बसिरहनु।
जस्तै भनौँ न, खोला अलिकति बढ्ने, पानी त परिरहेको थियो नि होइन?
पानी पर्थ्यो जहिले पनि, बाहिर त आउँथ्यो, त्यसरी आउँछ भने थाहा भयो भने पहिल्यै भएको थियो, थाहा थिएन, अब सुतेर बस्यो।
भनेपछि यो ठाडो खोला आउँछ भन्ने चाहिँ यहाँहरूलाई थाहा थिएन?
जहिले पनि आउँथ्यो, तर यसरी आउँछ भने थाहा थिएन। दिनकै आउँथ्यो, आउनु चाहिँ दिनकै आउँथ्यो।
आउनु त आउँथ्यो। अब अहिले दिदी जुन ठाउँमा बस्नु भएको छ, दिदीको चाहिँ यही ठाउँमा घर थियो भन्नुभएको छ, आज घर छैन,
तिनवटा घर थियो, त्यो एउटै छैन।
तिनवटा घर थियो,
एउटा यहाँ छोराको थियो, उतापट्टि आमाको थियो, उतापट्टि मेरो थियो, तिनवटा घर थियो।
अहिले कहाँ बसिरहनु भएको छ?
अहिले मान्छेहरू घरमा
अब के छ दिदी, घर त गुमाइसक्नु भएको छ, अरूको घरमा बसिरहनु भएको छ होइन? अब धन्दा ज्यान बचाउनु भएको छ, त्यो पनि ठुलै कुरा हो एक हिसाबले, तर अब भोलिको दिनमा कहाँ गएर बस्ने भन्ने चिन्ता पक्कै पनि लाग्छ होला।
अनि के गर्नु त अनि चिन्ता जहिले भइहाल्छ नि।
अलिकति भावुक देखेँ मैले दिदीको आँखामा अलिकति आँसु छ, बोल्न सक्नु भएको छैन, किन दिदी?
अनि घर सर छैन, बस्ने ठाउँ छैन, अनि के गर्ने त?
खाना
खाना त्यो मान्छेहरू दिए खान्छ, नभए चुप लाएर बस्छ।
के मानिसहरूले दिए भने खानु भएको छ, नत्र खानु भएको छैन?
अनि अर्का घरमा कति माग्ने खाने, आफ्नो छैन।
कि यहाँको चाहिँ स्थानीय सरकारले, यहाँका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यहाँहरूलाई चाहिँ खाना को व्यवस्था गरेको छ?
अस्ति 20,000 पैसा दियो, अनि लुगा एउटा छैन, अनि किनेर ल्याइछु।
केही पनि निकाल्न भ्याउनु भएन?
एउटा चम्चा धोरी भएन,
एउटा चम्चा धरी निकाल्न पाउनु भएन?
ढोकर खोल्नु भ्याएन।
के के थियो दिदीको, के के अलिकति त्यो घरमा यसरी हुन त घरै घरै गुमिसके पछाडि त्यहाँ भएको सामानको त के अर्थ रहेर होइन?
अब त्यो एउटा चम्चा पनि निकाल्न पाउनु भएको छैन भन्नुभएको छ। के थियो सामान घरभित्र जुन अलिकति बचाउन पाएको भए अलिकति दिनसम्म हामी खान सक्थ्यौँ अथवा आफै भए पनि केही गर्न सक्थ्यौँ भन्ने?
के गरी बचाउनु भ्याएन, कसरी बचाउनु त्यो?
ढोका पनि खोल्न पाउनु भएन।
अगाडि खोल्नु भ्याएन, पछाडिबाट भाग्यो हामी त। अनि
तपाईँको घरमा कोही व्यक्तिहरू चाहिँ पर्नुभयो कि भएन?
छैन हाम्रो परेको त।
कतिजना हुनुहुन्थ्यो हजुरको परिवारमा?
4जना, मेरो एउटा छोरा एउटा छोरी अनि म मेरो बुढा।
छोराछोरी कति वर्षको?
छोरा 21 वर्षको, छोरी 14 वर्षको, 14 वर्षको।
छोरी 9 वर्षको, 14 वर्षको। तर अनि यहाँ चाहिँ वडा अध्यक्ष आएर तपाईँलाई भेट्नु भएको छैन?
आए पनि हामीसँग बोल्दै बोल्दैन, के थाहा त,
किन किन खास नबोल्ने कारण के दिदी?
दिनु पर्ला भनेर होला, अब भन्ला भनेर होला नि।
दिनु पर्ला भनेर
अनि हामीसँग बोल्दै बोल्दैन, के भयो कसो भयो सोध्दैन,
यत्रो हुँदा एक वचन आएर सोध्नु भएन?
भेटेको छैन। भेटे पनि यस्तो गरी सरसरी हिँड्छ, हामीसँग बोल्दैन।
किन हजुरहरूसँग पहिला कुनै डिस्कस परेको थियो र?
छैन।
के कारणले त्यो खालको व्यवहार गरियो त नि?
उसो घरमा काम त मेरो बुढाले गर्छ नि।
अनि उहाँले आएर चाहिँ के भयो तिमीहरूलाई, कसरी खाइरहेछौ भनेर सोध्नु भएको छैन?
भन्दैन हामीलाई,
यहाँले गएर भन्नुभएको छैन अब कसरी खाने के गर्ने भनेर?
भन्दैन हामीलाई।
दर्शकबिन, यतिखेर देशैभरि एउटा ठुलो विपद परेको छ। बाढी पहिरोको कारणले धेरैले आफ्नो परिवार गुमाएका छन्, कतिले आफ्नो घरबार गुमाएका छन्। दुःख सुखले जोडेका ती घरबारहरू पनि अहिले यस्ता दैविक विपत्तिका कारण गुमाउनु पर्ने एउटा बाध्यता छ। हुन त हाम्रो देशको भौगोलिक त्यस्तै खालको संरचना छ जहाँ डाँडा काँडा खोला नदीको चाहिँ छेउछाउमा हाम्रो घरहरू हुने गर्छ। उहाँ दिदी जसले आफ्नो घर गुमाउनु भएको छ, आफ्नो परिवार त उहाँले गुमाउनु भएको छैन, तर उहाँले भन्नुभयो कि मैले ढोका समेत खोल्न भ्याइनँ, यदि सायद मैले केही गर्न सक्थेँ भने मलाई केही एक दुई दिनलाई खाने अन्न अथवा केही कुराहरू निकाल्न सक्थेँ कि भन्ने पनि गुनासो गर्नुभएको छ। जुन ठाउँमा आज टेकिरहनु भएको छ त्यो ठाउँमा उहाँको घर थियो र घरभित्र बसिरहनु भएको त्यो सुरक्षित साथ आज उहाँले त्यो घर गुमाउनु भएको छ। साँच्चीकै हामी यो त भन्दैनौँ उहाँको घर बनाउनुपर्छ सबै मिलेर अथवा घर हामीले फिर्ता दिलाउनुपर्छ, तर साँच्चीकै सम्बन्धित निकायलाई यस विषयमा गम्भीर भएर सोचेर अलिकति यस्ता घरबार गुमाउनु भएका ती आम सर्वसाधारणको लागि चाहिँ केही व्यवस्था गर्न सक्ने हो भने भोलिको दिनमा उहाँहरूलाई अझै जीवन यापन गर्नलाई सजिलो हुने थियो पनि भन्न चाहन्छु। र दिदीलाई मैले अन्त्यमा भन्न चाहन्छु, अघि जुन कुरा भन्नुभयो त्यो विषयमा पनि हामी उहाँका जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ, त्यो कुरा सत्यता हो या होइन, तैपनि अब जति पनि हामीलाई हेरिरहनु भएका व्यक्तिहरूले पनि धेरै मन बनाउनु भएको छ, यद्यपि कति व्यक्तिहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ, उहाँको सहयोग बिचैमा अड्किएको पनि छ होइन, यहाँसम्म ल्याउन सक्ने अवस्था पनि छैन। सरकारले जुन यहाँको स्थानीय सरकारले जुन तपाईँले भन्नुभयो हामीसँग आएर बोल्नु भएको छैन भन्ने एउटा गुनासो पनि गर्नुभएको छ होइन, त्यो नहुनको लागि के भन्न चाहनुहुन्छ विशेष गरी?
के हुनु नि अब, के हो अब बेले के हो, अरक्षी भन्छ, हामीसँग बोल्दै बोल्दैन। अनि के भयो कसो भयो भने हामीले सोध्न आउँदैन, अनि हामीले खान पाए पाएन सोध्न आउँदैन, कहाँ बस्ने के गर्ने भन्ने ठेगान लाउँदैन, अब भन्दै भन्दैन। हामीले खोजेर हिँड्ने कुरो आउँदैन, खोजेर हिँड्ने हामीले ले ले भन्ने कुरो आउँदैन। उसले अब दिए हामीले थाहा पनि हो, नदिए के गर्ने अब?
के काम गर्नुहुन्थ्यो दिदीले?
मैले के काम गर्नु, त्यो बाख्रा पाल्थ्यो, कुखुरा पाल्थ्यो, अनि
हजुरको श्रीमान
श्रीमानले त्यही कुल्ली काम गर्छ, ज्याला मजदुर
भनेपछि ज्याला मजदुर गर्नुहुन्थ्यो, भनेपछि ज्याला मजदुर गरेरै त्यो घर बनाउनु भएको थियो।
गरेर घर बनाएको थियो। अब ज्याला मजदुर गर्दा गर्दै अब घर पनि गयो। अब ज्याला मजदुर गर्ने त्यो सामान पनि छैन मेरो, अनि कुखुरा पनि छैन, बाख्रा पनि छैन, सामान एउटै छैन,
अबको दिनमा के गरेर खाने होला, कहाँ बस्ने होला भन्ने चिन्ता लाग्छ।
कहाँ अब बस्ने ठाउँ त छैन, गर्ने के अब?
बस्ने ठाउँ भएको भए त सायद के गर्न सक्थेँ जस्तो त लाग्छ होला दिदीलाई।
अनि बस्ने ठाउँ भए त एउटा कमाइ गरेर खान सक्दैन नि, अनि नपकाइ खान एउटा चम्चा झिक्नु पाएन, अब कहाँबाट किन्ने के खाने अब? एउटा लुगा त छैन,
तर लुगा पनि अब फेर्ने कपडा पनि छैन,
लुगा र ऊ त्यो अरूले दिएर लगाइरहेछ।
अरू दिएको लगाइरहनु भएको छ। अब यो समयमा भनौँ न सरकारले अलिकति सहयोग गरिदियोस् हाम्रो घर बनाउनको लागि होइन, हाम्रो जीवन अलिकति सहजीकरण बनाउनको लागि उहाँहरूको भूमिका अलिकति महत्त्वपूर्ण हुन्छ होइन। के भन्नु चाहनुहुन्छ विशेष गरी सरकारले तपाईँ जस्तै धेरैको घर गुमेको छ, लगभग 16-17 घर यहाँ गुमेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
अब हाम्रो मात्रै होइन, अब मान्छेको त अब हाम्रो घर मात्रै घुम्यो, मान्छेको परिवार परिवार घुमिरहेछ। अब त्यो चिट दुखान हुँदैन, के गर्ने अब? भए पनि एउटा घाँस बास छैन, अब कहाँ बस्ने के खाने, केही छैन, केही छैन। हामी त सुकुम्बासी हो।
दर्शकबिन देखिराख्नु भएको छ, त्यही माथिबाट यो जुन भेल हो त्यो भेल चाहिँ त्यहाँ माथिबाट आएको थियो।
यहाँ माथिबाट आइसकेपछि यहाँ धेरै घरहरू थिए, यहाँ भएका घर जति सबै सोत्र्यान पारेर सोरेर यहाँका घरका नाम निशाना केही पनि नराखेर जुन त्यहाँ तल भोटेकोशी एउटा ठुलो नदी छ, त्यो नदीबाट सबै बगाएर गएको थियो। देखिराख्नु भयो, यो घरमा चाहिँ 4जनाले चाहिँ ज्यान गुमाउनु भएको छ भनेर हामीले चाहिँ जानकारी पाएका छौँ। एकजना छोरी मात्रै बाँचेर अरू सबैको ज्यान गएको छ भनेर हामीहरूलाई यहाँका वडा अध्यक्षले पनि भर्खर मात्र जानकारी दिनुभएको छ।